Good morning from Tilche Manang। मेरो रुमबाट भ्यू यस्तो बवाल देखेछ यहाँ,
दामी दामी।
देखाउनु मन लाग्यो कि। बाहिर खोला बगिराखेको छ, माथिबाट घाम लागिराखेको छ, यस्तो बवाल देखेछ नि।
घाम चाहिँ हामी जता जता जान्छ त्यता त्यतै आएको छ कि। घाम चाहिँ हामी जता जता जान्छ त्यता त्यतै आएको छ। हिजो फेरि यता पानी पऱ्यो, फेरि हामी आएको यतै घाम लाग्यो।
सबजना अघि नै उठेको, म मात्र भर्खर उठेको। उठेर कहाँ कहाँ पुगिसक्यो। देखिरहेको छ होला मेरो मुखमा इन्फेक्सन भएर पुरै घाउ निस्किरहेको। अब उठेर
ओठे सुँगुरको जस्तो पनि झन् फरक।
घाउ अब उठेर यहाँबाट आज हामी तिल्चे नै बस्छौँ। माथि एप्पल फार्मतिर जान्छु, साथीको प्यारेन्ट्सहरूलाई पनि भेट भनिराखेको छ, उहाँलाई भेटेर फर्किन्छु होला। अनि भोलि बिहान चाहिँ हामी बेसी सहर हिँड्छौँ। खाँसी पनि लागेछ। ल एकछिनमा बनाउँला है, बाहिर निस्केछु, फ्रेस हुनु पऱ्यो, अब फ्रेस भएर निस्किनु पऱ्यो।
हे साथी, किधर हो?
Apple hunting.
हामी तिल्चे गाउँमा के चिन्दैन, डुलिरहेछौँ गल्ली गल्ली, कता पुगिन्छ होइन। एप्पलको बोट छुर्पी एकैचोटि खाँदै एप्पल हन्टिङको लागि हिँड्दैछ दुईजना लखर लखर।
टक्क छोड्छु सधैँ।
हुन्छ साथी, कहाँ पुग्छ थाहा छैन, भन्न त मिल्दैन। ऊ त्यो उकालो चढेर जानुपर्छ। हिजो त्यहाँ बाटोमा देखेको थिएँ एप्पल।
अब यस्तो घाममा त ढल्छ होला अब।
के भयो, छुर्पीले सर्क्यो। बोल्नु पनि सकेन, खच्चरको गु हो यो सब।
What? Bro, what are you talking about, man?
हानिदिन्छ। गयो गयो, यसरी हान्नुपर्छ सर्क्यो भने गयो। टोक्न मलाई खच्चरले टोक्न लाग्यो भने त किन टोक्न लाग्यो अरे?
कपडै त्यस्ता पिरिरी मिरी कपडा लगाएको खतरले चाहिँ
ए मैले यस्तो कपडा लगाएर खच्चरले मलाई टोक्न लाग्यो अरे कि, खच्चरले टोक्न आएको कि मलाई।
थाहा छ नि गोरुहरू यस्तोहरूले कि यस्तो एकदम लाइट कपडा देखायो नि हान्न आउँछ कि।
हिजो झन् याक हुन त बाटोमा नलाइछ है साथी, याकले त जोत्दो रहेछ मलाई।
मैले त
हामी एप्पल हन्टिङमा हिँड्ने भनेर यहाँ कहाँ कहाँ आइपुग्यो आइपुग्यो। ल
बिहान नै
मेरो ओ यता हेरेर खायो भन् त।
छ्या।
मेरो साथीको एप्पल फार्ममा आइपुगेँ। यो चाहिँ यो पनि हो, तर यो पनि हो, तर मेरो अर्को साथीको। यो चाहिँ हामीभन्दा जुनियर भयो, यसको दिदी सोल्टिनी है। सोल्टिनी चाहिँ मेरो साथी हो। हो रे, त्यसको एप्पल फार्ममा आएको। यो कति धेरै तिनीहरूको एप्पल हेर त त्यहाँ साथी। ल जाउँ, देखान त घर। अङ्कल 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 चाहिँ आउनु भएन अरे, आन्टी चाहिँ हुनुहुन्छ होला। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? हाई गरिदिनु नि त आन्टी।
हाई नानु।
मेरो साथीको मम्मी। खोइ त अङ्कल त?
अङ्कल अहिले गाउँमा।
ए गाउँमा हुनुहुन्छ। सेम मन्सा जस्तै छ आन्टी, डिट्टो। मलाई मन्साले के भनेको थाहा छ? बाबु मम्मीलाई चिनिस् तैँले अरे क्या, मलाई सानोमा देखेको अरे। अनि मैले चिन्यो, मम्मी त तै जस्तो त हो त भनेको थिएँ है। हो हिरोनी भयो। हामी त यतिकै एप्पल फार्म हेर्न आएको।
ए हुन्छ हुन्छ।
यो चाहिँ यहाँको लोकल आलु हो आन्टी।
लोकल आलु हो।
कति धेरै त
नै छ, यहाँ छ, भित्र नि छ,
अझै खनेर नि भ्याउनु भएन होला, सक्यो।
खनेर त सक्यो।
खतरै धेरै हुँदो रहेछ त है, धेरै हुने रहेछ त। त्यो माथि सुकाएको चाहिँ कोलो बोडी हो नि त्यो चाहिँ।
आलु त हुन्छ। उता गएर यसो गर।
ओइ यसले बाटो बनाइदिएको अरे, धन्यवाद।
पनि अहिले मात्र आएको नि,
तपाईँ हिँड्दै आउनुभएको?
हिँडेरै आएको।
थाहा भएन, हामी नि सँगै आउँथ्यो नि।
बिहान यस्तो गरेछ, बिहान आऊ है भनेर साइरसले खबर चाहिँ पठाएछ।
ए
फेरि मनुले फेरि माथि जान्छ अरे साथीहरू चाहिँ, अनि फेरि म नि यता आउनु पर्ने काम थियो,
ए अँ हिजो राति कुरा भएको थियो कि त्यही भएर।
त्यतै भएर आएको।
एप्पल त ओहो कति थरीको है,
यो चाहिँ ग्रिनवाला रहेछ है।
रेडवाला। यो त आजको हाम्रो गाइड हुनुहुन्छ मिस सुशीला गुरुङ। लाइज बनाउँदैन। एप्पलको फार्म, यो चाहिँ मेरो साथीको एप्पल फार्म हो है। हो सेट कति धेरै हो। उही तर्स्यो, दामी है तर है। कुन कुन स्याउ छ भन्दा है, तर त मनाङ्गे भएर नामै काटिस्।
हामी पनि दसैँमा त आउने हो।
आयो फार्ममा कुन रोपे नि थाहा हुन्न। एप्पल तिन थरीको छ यहाँ है, त्यो ब्ल्याक, यो रेड अनि यो ग्रिन होइन। स्ट्रबेरी पनि रहेछ नि त यहाँ। ल यो चाहिँ साथीको एप्पल फार्म। सानोवाला ट्राई गरौँ है। टिप्न आइज, खा, ट्राई गर साथी, ट्राई गर।
सानो खानु है म त यतिकै खाइदिने।
उनाम बाटो यता यता छिर्ने हो, उता पनि छ एरिया। यहाँ रहेछ यो वाला है।
कलर पनिरवाला जस्तो लाग्यो।
अँ धनियाँ पनि जति पनि रहेछ त यहाँ त, मिठो हुन्छ यो।
खै
ओ यसले रोजी रोजी टिपेर ल्याएर दिएछ त, धेरै नटिपे खान सक्दैन, वेस्ट मात्रै जान्छ अहिले
यस्तो मिठो हुन्छ होला तर
हो। ल अर्को साइड यो चाहिँ के लाइट राखेको,
भालु आउँछ
भालु आउँछ राति। ए यहाँ भालु आउँछ भनेर लाइट राखेको अरे राति बाल्नलाई।
यता त आएन, यहाँ माथिसम्म यहाँ माथि एप्पल
कतिसम्म छ? उतैसम्म छ यो एप्पल फार्म यहाँको। ल हामी चाहिँ एप्पल खान लाग्यौँ, मिठो छ। साथीको एप्पल फार्म चाहिँ दामी बनाएर राखेको रहेछ। मजा आयो है साथी घुम्नलाई। कस्तो लाग्यो तिमीलाई मेरो साथीको एप्पल फार्म?
राम्रो।
रमाइलो छ है, आनन्दको चिल। आलु पनि टन्नै छ। आन्टीले त आलु उसिनिदिने खाएर जाऊ भनिराखेको छ हामीलाई। जाउँ जाउँ उता। ओए ओए के गर्नुभएको आन्टी?
आलु पकाएको
ए यहीँ पकाउनु भएको? आन्टीले आलु पकाइदिनु लाग्नुभएको छ बिचार।
यता बस, यस्तै छ ठाउँ, केही फरक पर्दैन, फुलाउनु पर्दैन कि यहाँ।
जुत्तै छ यहाँ हामीलाई छ यहाँ। ल
भिडियो गर्दैछ। ल
अलिअलि आन्टी, धेरै होइन, मेमोरीको लागि। के गर्नुभएको आन्टी अचार?
मैले खोर्सानी बनाउन लागेको छु।
यहाँ चाहिँ हामी फेरि अर्को फार्ममा आएको एप्पल टिप्न अरे के। डेन्जर धेरै यहाँ एप्पल फार्म नि त। बजे के टिप्नु भएको तपाईँले? खै कति टिप्नु भयो? खै कति टिप्नु भयो देखाउनु। झोला तिखो टोया।
यम रे कता कता जाने? स्याउबारी। आया बजे माथि माथि गयो। अब हामी एप्पल टिप्ने।
ऊ बजाउनु भयो।
यसरी टिप्ने रे एप्पल।
तल्ली प्याक्नु तल्ली पिँढी
ए
हो तर
I know technique थाहा भयो।
नत्र म तर राख्ने भने यो सुन्नु हुँदैन रे।
ए
यहाँबाट कुहिन्छ रे। अब अहिले त ठिकै छ, अब गएर खाने त हो।
हो
घर लानलाई चाहिँ त्यो
यो चाहिँ अनि बिस्तारै राख्नुपर्छ रे, झ्याम झ्याम फाल्ने होइन अरे।
यसो टिप्न ठ्याक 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 छिटो टिप्नु।
छिटो टिपेर बजेले।
अँ त नि हामी सिकारु भयो।
हामी स्टुडेन्ट नै यस्तो टिप्नु पऱ्यो। म चाहिँ यहाँ पुरा एप्पल यो ब्ल्याकवाला लाने भनेको, यो ब्ल्याकवाला मिठो थियो है साथी अस्ति।
कोही मैले झराइदिन्छु क्या फेरि, छुने बित्तिकै झऱ्यो कि।
टिमवर्क।
ए
अघि त च्याप च्याप समाति भिडियो गरेको त झन् खकालिदिन्छ अरे।
टिमवर्क। साथी आफै एप्पल टिपेर लाने भनेपछि यस्तो दुःख गर्नुपर्छ होइन, हो कि होइन? यो चाहिँ हामीले टिपेकै आफै टिपेर लाने भनेर छिरेको हामी यहाँ फार्ममा। ल यहाँ ल साथी, हामीले आफै लाने हो यो चाहिँ। भयो ल, ठुल्ठुलो छ यार, धेरै पुग्छ होला है।
बिस्तारै खाना भन्छ कत्रो कत्रो है।
ओइ ल साथी के भयो अरे?
आफै टिप्छु भनेको फाइदा यही हो भनेर।
एप्पल आफै टिपेर लाने भनेर टिपेको यहाँ
गाह्रो।
गाह्रो। के यस्तो झ्याक झ्याक नगर भन्छ यो झ्याक।
ए
तेरिका
क्या राम्रो स्याउबारी मार्छ
रोज्नु कहाँ स्याउको भारी टिपेर बोक्न
तिमीहरू दुईजना त बेसरी गरौँ भएको जस्तो गरेर त आलुङ्गो छ त।
जे पाए औँलै फाटे मेरो झन्
यिनीहरू दुईजना त 50 किलो जसरी उचालेको।
कान्छी औँला सुन्ने रे खोइ साथी। ल है साथीको घरमा आएर आलु खाइयो। त्यहाँ मेरो नबनाइ। ल साथी खाऊ, चाख त मनाङको आलु त बेस्ट हो नि, फेरि उसिनेको खाना त होइन। खोइ त क्वेसन आउँदैन हो त आन्टी बिचरा। आउनु आन्टी तपाईँ नि। ल मनाङको आलु फर्स्ट बाइट लिँदैछु है छोपसँग, आन्टीले बनाइदिनु भएको छोप। दामी रहेछ आज त जाडोमा। खानु आन्टी, मिठो भयो। बाई सुशीला, धेरै धेरै धन्यवाद।
के को धन्यवाद
आलु पकाएर खुवाएकोमा त आन्टीले खुवाएको हो, त्यो तैँले फस्काएर दिएको।
सर्भ गरेकोमा।
ल फेरि भेटौँला चाँडै। ल आन्टी जान्छु ल।
एकचोटि फोटो खिचौँ अनि
आन्टीलाई यतिकै राम्रोसँग बस्नु ल।
ल ल राम्ररी हुन्छ, फेरि फेरि
ल चाँडै भेटौँला, पछि नै आउँछु नि म फेरि है।
अब त आउनु परिहाल्यो नि
आउनु।
आउने हो मान्छेसँग फेरि जाने हो पङ्कर, मलाई यस्तो रमाइलो लाग्यो।
भिडियो गर,
भिडियो।
ए
फोटो गर।
यहाँ बाहिर जाऊँ न, यहाँ त कस्तो
ल ल आन्टीले फोटो खिच्ने रे।
नराम्रो छु के जे भए पनि जस्तो भए नि है।
के नि हाम्रो आन्टी यस्तो राम्रो खर्क क्युट। ए पछि आउँछु नि मन छ भएको बेलामा।
हुन्छ फेरि फेरि आउनु हुन्छ।
उस जान आउँछु कि यो भीमताङ यस्तो बबाल लाग्यो मलाई।
त्यो अब वैशाखमा आउन लालीगुराँस खोला बेलामा झन् दामी हुन्छ,
तँ नि आइज नि त, बबीहरू सबलाई लिएर आउँछु त्यतिखेर।
वैशाखमा राम्रो हुन्छ, रमाइलो हुन्छ त्यति बेला लाली रस फुल्छ, मौसम पनि
अँ अँ
यस्तो
राम्रो हुन्छ फेरि।
ल ल आन्टी गयो अहिले ल है।
दामी हुन्छ।
ल ल हुन्छ नानी, ल बाई बाई नानी, बाई बाई नानी, ल हुन्छ, राम्ररी जानु होला।
ल बाई बाई। ल बाई बाई आन्टी, राम्रोसँग बस्नु है। ल ल पछि चाँडै भेटौँला है।
ल ल हुन्छ।
Bye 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 bye.
पानी नै सुक्यो, हामी नै अब उता जाने। रमाइलो भयो है। कस्तो लाग्यो मेरो साथीको घरमा साथी?
रमाइलो लाग्यो, कति मजाको आन्टी।
मजा लाग्यो। जे होस् आनन्द आयो। भेट्नु मन लाग्थ्यो अङ्कल आन्टीलाई।
ओहो कस्तो मिठो भएको है त्यो
अनि मिठो बनाएको है अचार त।
स्पाइसी।
अब हामी चाहिँ उता जान्छौँ अनि सामान प्याक गर्नुपर्छ, भोलि बिहान निस्किनुपर्छ होइन साथी। एप्पलको फार्ममा पनि हिँड्यो, झ्याउलायो, स्याउ देखेर आयो त है। ल अनि एउटा कुरा चाहिँ यहाँबाट यो तिल्सेबाट चाहिँ माथि सुर्की खोला जानलाई चाहिँ बाइक पनि छ क्या यहाँ। बाइकको चाहिँ 3000 पर पर्सन नेपाली, टुरिस्टलाई चाहिँ 5000 छ। उनीहरूले चाहिँ सुर्की खोलासम्म पुऱ्याइदिन्छ है। यहाँ आएर कन्ट्याक्ट गऱ्यो भने चाहिँ कन्ट्याक्ट नम्बरहरू पनि राखिदिन्छु म होइन। ल हे साथी, फाइनली मनाङ आएर खप्से खान पायो। अब चाइल्डहुड मेमोरी रिब्याक बच्चामा यस्तो खान्थ्यो। फाइनली अझ ट्राई गर्नु पायो मनाङ आएर। कसरी चाहना मुखमा नहालिकन मिठो अरे हावा।
मिठो छ। मैले खाइसकेको थिएँ।
ल
कुरुम कुरुम छ।
मिठो भयो। यहाँ हाम्रो मकै पोल्दैछ
डढ्न लागेको होला मकै।
साथी।
हजुर
तिल्से गाउँमा के आयो रे?
कति आयो हामी आएपछि।
हामी आएपछि 4 वर्ष भयो अरे कि यहाँ लाइट नभएको। हामी पनि तिल्से गाउँ आउने, लाइट पनि आउने, त्यो भएर आज अहिले चाहिँ फोन चार्ज गर्न पाउँछ जस्तो छ। झिलिलै भयो तिल्से गाउँ आज। यो चाहिँ बल्ल लाइट। हिजोतिर त यो गल्ली अँध्यारो थियो, आज त कस्तो उज्यालो भएछ। ल हेलो गाइस, भिडियो इन गर्नै बिर्सेछ। आजलाई हाम्रो भिडियो यति नै रे के। अब भोलि चाहिँ हामी ब्याक टु होम हुन्छौँ र भोलि चाहिँ हामी घर फर्किन्छौँ। हामी भोलिको चाहिँ भिडियो बनाउँदैन होला बाटोको फर्केको चाहिँ। हाम्रो ट्रिप चाहिँ यहीँबाट सक्यो। आज तिल्सेमा पनि रमाइलो गयो गऱ्यो, साथीको प्यारेन्ट्सहरूलाई भेट्यो, एप्पल फार्म गयो, भिजिट गर्यो, एकदमै रमाइलो भयो। अब अर्को भिडियोमा फेरि भेटौँला भन्दै सबैलाई गुड नाइट।